साथीहरू, गुड मर्निङ। मेरो प्यारा प्यारा साथीहरूलाई आज म फुलबारीको स्वागत गर्छु हजुर। अनि मेरो देश विदेश हुने दिदी बहिनी दाजुभाइ इष्टमित्र आमा बुवा सबैलाई मेरो नमस्कार। ल अब चाहिँ म के सुरु गर्छु भने साथीहरू, यहाँ हेर्नुहोस् त, यो यसको हालत यस्तो भएको छ है, फुल्नु लागेको थियो। अनि यो के भयो के भयो, फुतफुत झर्छ। यसलाई माटो मलहरू धेरै भयो कि कसो हो। अब म यो खोताल खाताल गर्छु साथीहरू, अनि यसलाई ठाडो पारेर रोप्नु पर्यो है। ल साथीहरू, अब म यसलाई यसो गरेर निकाल्नु पर्यो। अब यो फुल्ने बेला त भएको हो बिचरा। अब यसले के खोजे हो थाहा भएन है साथीहरू। अब यसलाई म मल माटो यो गरौले मलहरू हालिदिनु पर्यो है। यस्तो भयो, जरा त हालिसकेको रहेछ, ठिकै छ। अनि खालि फुतफुत झर्ने क्या, यसो गरेर फुतफुत झर्ने, यस्तै यस्तो गरेर झर्ने। अनि मैले आज यसलाई ठिक गर्नु खोजेँ, जम्मै झरेर हेर्नुहोस्, ल हेर्नुहोस्, यी पातै पात यसरी। बिचरा के भयो मेरो फुललाई, कठैबरी भने जस्तो छ, के चाहिँ भयो होला त है। अब यसलाई ठाडो पारेर रोपिदिने है साथीहरू। यसलाई राम्रो मल हालेछ, फेरि मल पनि राम्रो भएछ कि गरौलाले दुःख दिँदो रहेछ। ए अब म यस्तो मल हालिदिन्छु कि यसमा चाहिँ राम्रो हुन्छ कि भने, यसले नि गरौला गरौला छ फेरि। यो गाईको मलहरू हो है साथीहरू। अब सबै सधैँ भनिरहेको छ हजुरहरूलाई, अब झ्याउ नमान्नु होला। अनि अब यही मलै के गर्ने त, अब हालिदिनु पर्यो। यो चाहिँ अस्तिको मल हो साथीहरू, ड्रममा पर झिकेको थिएँ नि, हेर्नुहोस् यस्तो राम्रो भएको छ कि। अनि यसलाई चाहिँ आज म कसो गर्छु भने यस्तो ठाडो पारेर, किन तेर्सो परेर आफै तेर्सो पर्छ पर्नु त, फेरि के भएको त, यी यसरी कुहिएको छ, यी यसरी कुनी के भएको। अब यो मलले के हुँदो रहेछ, अब ठाडो पारेर रोप्छु, पुरा एउटामा मात्रै रोपिदिन्छु, झप्प राम्रो हो नि त यो। क्रिसमस क्याक्टस भेराइटीको रे यो क्रिसमस क्याक्टस भन्नु नि आउँदैन है, फुल मात्रै मनपर्ने हो। खोर्सानी त्यहाँ डल्ले खोर्सानी त्यो के अरे गोलभेडहरू राखेको ठाउँमा छ छोरी, छ गोलभेडहरू राखेको ठाउँमा छ। यस्तो ठाडो पारिदिनु पऱ्यो क्या यसपालि चाहिँ। हेर्नु न बिचरा यसरी भाँचेछ, कोपिला यसरी हालेछ हेर्नुहोस्। अनि भाँच्नु चाहिँ भाँचिया छ भने यो चाहिँ अलि जरा हालेर छ है, यसरी जरा हालेर छ यो चाहिँ। ल के भयो के भयो, म दङ्गै परेको छु क्या। अब यसलाई ठाडो पारेर तल म गोबर हालेको छु, अनि यसको चाहिँ जरा हालेर छ, यो चाहिँ हुन्छ होला। के भयो होला है यसलाई, केही बुझ्नु छैन, जरा हालेर। अब यसको गोरमेल गरिदिने, अनि लालुपातेको हाँगा ल्याएको छु, त्यो हाँगा रोपिदिने, कसो हुँदो रहेछ। ल अनि यो पो हालिदिने हो यस्तो। यसलाई त मल हालेर तल हालिदिएको छु, यसले चाहिँ अर्याउँछ क्या यो माटोले चाहिँ। गऱ्यौला रहेछ। अब के हुँदो रहेछ त है। अब फेरि भाँच्यो भने सबै उखालेर फालिदिने हो। यस्तो पो छ त, तेर्सो पऱ्यो फेरि लुरुक्क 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 भाँचिराख्यो भने के जहिले हेऱ्यो दङ्ग पऱ्यो म त। मल बिनाको माटो हालिदिएको क्या, मल बिनाको। ल मैले गरेँ है यो चाहिँ। ए अब म यो है साथीहरू, यसलाई हजुरहरूले के भन्नुहुन्छ, सजाउने फुल हो यो, घरमा एकदम राम्रो हुन्छ यो। यो रोप्ने अब, अनि यो रोप्ने। ए यस्तो छ यो चाहिँ, भित्र पनि राम्रो हुन्छ। आमा यो नि बसिरहेको छ यहाँनिर।
कहिले फुल्ने होला अब है। अब गमला धेरै छैन, यही हो। कति हाँगा बिगा सबैबाट आउँछ है। यो इन्डोर हो, हजुरहरूको छै छैन है, नभएदेखि यहाँ यस्तो भइरहेछ, यो फाक्क उचालेर दिन्छु म। यस्तो के यसलाई किन राख्ने यहाँ, हजुरहरूको छै छैन, यस्तो गरेर रोपिदिने। ल हजुरहरू छै छैन भन्ने भन्नुहोस् है, म दिन्छु। या यो हाँगा लग्यो भने हुन्छ, सर्छ यो, एकदम राम्रो हुन्छ है, घरमा सजाउनु दामी हुन्छ यो। यसलाई केही त्यही पानी मात्रै अलिअलि हालिदिने हो, मलसोल त्यति पर्दैन, यो यत्तिकै सप्रेर आउँछ यो। यस्तो राम्रो, ल हेर्नुहोस् यस्तो। अब गमला कति किन्ने, कति किन्ने, गमला कति किन्ने, त्यसका बाजे गमला कति किन्नु। सानो हुँदा कुखुराले पानी खायो, ठुलो हुँदाखेरि अब म फुल रोप्नु भयो। म त यस्तो जे कुरा पनि जोगाड गर्छु है साथीहरू, हेर्नुहोस् है।
अरे देवा देवा देवा, मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला रे।
अब हामी फुल रोपेर यसरी सजाउने वालामा छु।
You very chalak, bro. हाँ, बहुत चालाक चालाक bro.
हो त, देखो न देखो, यसरी पो गर्छ त हो, देखो न गाइस। ल यस्तो रोपिदिए। ल यो कस्तो राम्रो हुन्छ नि साथी हो, अग्लो हुन्छ, म त अग्लो गर्नु दिँदिनँ, यसको हाँगा अर्को ठाउँ सारिहाल्छु, अनि यो हाँगा सारेपछि अर्को आइहाल्छ, त्यसलाई झिकेर फालिदिइहाल्छु मैले त। त्यस्तो पो त, हैट हैट भने जस्तो। अब नै साथीहरू यसलाई पनि यसरी खन्याउनु पर्छ क्या। यो सुखराम भयो, यी सुखराम सुखराम भयो। यस्तो यसलाई मोलजोल गर्नु पर्यो क्या। यस्तोमा नि धन्न भएको छ है बिचरा। यो चाहिँ कता गयो होला है, मेरो एउटा कोट्याउने थियो यहाँ। फेरि गाइस कोट्याउने पनि यस्तो छ। मेरो त अजिब अजिब छ त साथीहरू, यस्तो भएछ बिचरा। ओइ किन यस्तो भएको हो? राम राम राम, जरा र जुरी प्रभु कति रहेछ त हो जरा पलाएको। आफू आफू पनि यत्रो छ, जरा चाहिँ टन्न हालेको ल जिरेनियमले। ए भगवान्, यसलाई सजिलो छ रोप्नुलाई। यो त यसलाई मल पाएपछि ठुलो फुल्छ गाइस। आज चाहिँ साथीहरू म एउटा मात्रै होइन, पछि तपाईँहरूलाई देखाउने छु। यो एउटा मात्रै गरेको छैन मैले, आज धेरै थरी। ल अर्किडलाई पनि आज यी गोबर मल हालिदिनु लागेको। यी उसलाई चाहिँ गोबर मल मनपर्छ के अर्किडलाई। यी हेर्नुहोस् गोबर मल मनपर्छ। यसलाई मैले अझै धेरै खन्नु पऱ्यो है, भित्रभित्र हाल्नु पऱ्यो यसरी। यो अर्किड चाहिँ अब चैततिर फुल्छ क्या हो। यसलाई अब यसरी हालिदिने गोबर मल। अझ सुकेको मनपर्छ यसलाई। यसलाई पानी धेर चाहिँदैन, बर्खामा बिग्रिन्छ, यसलाई भित्र राख्नुपर्छ, पानी मन पर्दैन यसलाई। यस्तो म त्यस्तो जात हो क्या यो। अनि आज म लालुपाते पनि हाँगाबिँगा ल्याएको छु राम्रो खालको है। यस्तो हो साथीहरू, यस्तो धेरै छ। यसलाई चाहिँ यो मनपर्छ गोबर मल। म गोबर मल त जेलाई पनि मनपर्छ, तर यसलाई चाहिँ यो मात्रै हाल्ने हो है साथीहरू।
यो मात्रै हो ल, धेरै पनि हाल्नु पर्दैन यसलाई है, यति भए पुग्छ अर्किडलाई। मैले एउटा भिडियो हेरेको थियो है, सुकेको गोबर मात्रै हालेर देखाएको थियो। अनि साथीहरू यसलाई चाहिँ म अब खोर्सिनु पऱ्यो, अलिकति मल हालिदिनु पऱ्यो, झोलमल। यो चाहिँ यो के अरे कार्नेस हो है, कार्नेस हो यो। मल त टन्नै रहेछ ल। ए तर यो गोडगाड चाहिँ गर्ने बेला भएर रहेछ। मल त टन्नै रहेछ, सानो रोपे यत्रो भयो ल। यो त बचाउनु सक्दै सक्दैन, बचाएपछि राम्रो फुल्ने के। अब यस्तो हालिदिन्छु। हड्डी मल है साथीहरू, हड्डी मल। अनि पिनाको धुलो पनि अलिअलि हालिदिउँ, ए मजाले फुल्छ यो त। पिनाको धुलो हड्डीको मल पाएपछि त एकदम राम्रो फुल्छ, यसलाई सुहाउँछ क्या। यसरी रोपेपछि कति राम्रो भयो त ल, हेर्नु त गाइज, देखो न यस्तो राम्रो छ, देखो न। ए आज सबै थरीलाई है, यो चाहिँ बर्खे फुल हो है, यो जेठबाट फुल्छ, के अरे पिङ्क कलरको, माथि गएर फुत्त यत्रो हुन्छ त्यो, त्यसैमा कति जहिले पनि फुलिरहेको हुन्छ है साथीहरू। अब यसलाई पनि मैले माटो मल हालिदिन्छु। पिङ्क कलरको फुल्छ क्या साथीहरू, कस्तो राम्रो फुल्छ यो। हड्डी मल पिना हालेपछि त यो पनि दामी हुन्छ। ऊ आइरहेको छ हेर्नु त, कस्तो राम्रो आउँछ यो, भटमासको जस्तो हुन्छ है। यो चाहिँ बिरुवा चाहिँ आउँछ, यो मजाले आउँछ है साथीहरू। मेरो एउटा साथी छ छिमेकी, उसलाई नयाँ घर बनाएको छ, उसलाई बिरुवा बनिदेऊ भनेर कति भनिसक्यो है मलाई। अब उसको लागि म बिरुवा बनिदिनुलाई यो जिरेनियम गर्छु। अनि उसको लागि चाहिँ बनाउनु गइरहेको छु है जिरेनियम। यो चाहिँ पिङ्क कलर, पिङ्कमा यो चाहिँ लोकल भेराइटी। उसको लागि 5वटा जति 5 थरी जति छ मसित भनेको थियो, यो एक थरी भयो ल। अनि यो सेतो उसको लागि साथी हो, घर बनाएको छ नयाँ, मलाई जिरेनियमको बिरुवा बनिदिनु न दिदी भन्नुभयो, अब मैले बनाइदिएँ। यो नि पिङ्क कलर, यो छुट्टै भेराइटी हो है साथीहरू। यो चाहिँ के अरे लहर, के अरे यो ह्याङ्गिङ जिरेनियम, यसमा रोप्दिएँ यस्तो। यो चाहिँ यस्तो कलर छ है, उसलाई चाहियो अरे। यो चाहिँ कस्तो कस्तो भनी भन्नै आएन है मलाई। 5 थरी भइसक्यो, तैपनि एक थरी यहाँ रोपिदिउँ न, यो जरा भएको जरै छ है। अनि यो चाहिँ पिङ्क कलरको जिरेनियम, यो सबै यस्तो भएको छ है। अनि साथीहरू म चाहिँ आज अर्को पनि काम ल्याइरहेको छु। यो चाहिँ अब यही होस्, अर्को एउटा खाली गरेर यो चाहिँ मैले ठिक्क पारिराखेको, यसलाई चाहिँ मलको चोल गरिराखेको छु। यो लालुपाते, यो अर्कै भेराइटी हो है साथीहरू, राम्रो खालको छ, एकदम तिहारमै फुल्छ क्या यो। तिहारमा फुलेपछि चैत वैशाख यो कहिल्यै नफुल्ने भनेको दिनै हुँदैन है साथीहरू।
यसको यस्तो जति पनि हुन्छ ल, चाहियो भने भन्नुहोस् है, मैले बिरुवा बनाइरहेको छु। यस्तो पनि सर्छ यसको। यो अर्कै हो, त्योभन्दा अर्कै खालको यो। मलाई एउटा साथी, मेरो सिर्जना भन्ने साथीले अनि दिनुभएको हिजो, अनि यो लगाएर रोप्नु दिदी, तपाईँको छैन होला भनेर भनेको थियो। अनि मैले दिनु नि त, लगाएर रोप्छु, सबैलाई काम लाग्ने कुरा हो, म साथीहरूलाई पनि बाँड्छु भने 4-5वटा भयो ल, 4-5वटा भयो। अब यसको यो चाहिँ फालिदिउँ क्यारे है, यो हुँदैन, यो फालिदिउँ होला है। यसो गरेर काटिदिउँ, यो किन राख्नु, यसले गर्दा नफुल्नु सक्छ, अझ के अरे नसर्नु सक्छ क्या। 5वटा जति भयो, 6वटा जति भयो है, कटिङ गरेर गरिदिएको। ए मल हाल्नु, मल होइन, यसलाई मल हाल्नु हुँदैन है फेरि साथीहरू, यसलाई त मल हाल्नै हुँदैन, फिटिक्कै कुहिन्छ। यो मलमा रोप्नु होला तपाईँहरूले, नजानेर रोप्नु हुँदैन है यो बिरुवा, के अरे कटिङ चाहिँ। टाढो टाढो हुने साथीहरू हेरेर चित्त बुझाउनुहोस्। म चाहिँ अब यहाँ नजिक हुनेलाई चाहिँ बोलाइ बोलाइ दिने हो। अब यो त यो कार्नेस नि साथीहरू, दुबो जस्तो हो, यो भएपछि कहिल्यै मर्दैन, तल यसलाई बर्खामा जोगाउनु पर्छ, त्यसो हो। ए यस्तो फुलिरहेको छ बिच, यो दुबो जस्तो हो साथीहरू। फुलिसकेको चाहिँ यसरी झिक्नुपर्छ है, यस्तो गरेर। तर कोपीलाई नि आएछ, यसलाई मात्रै यसो गर्नुपर्ने हो है। म पनि धेरै जान्ने छु नि त। ए भयो मेरो साथीहरू, भयो। अब यसलाई यो सारिदिन्छु। यो चाहिँ गोदावरी जस्तै डिजाइनको फुल्छ है साथीहरू, बुकी बुकी भएर के। यो चाहिँ है नामै थाहा भएन क्या साथीहरू, यसको नाम थाहा भएन, तर गोदावरी जस्तै त्यो सानो खाले गोदावरी हुन्छ नि, के अरे सानो सानो फुल्ने, त्यस्तै फुल्छ है साथीहरू। यो यसमा पिङ्क कलर, पर्पल कलर, सेतो हुन्छ है साथीहरू। ल पछि भनौँ ल है, यसको नाम चाहिँ मलाई आएन क्या अहिले भिडियोमा। यसलाई चाहिँ है साथीहरू, अब यहाँ मल छ, मल हाल्छु मजाले यसलाई। ल मैले 3 थरी ल्याए हो, एकै ठाउँ हालिराखेँ क्या, किन काटिँदैन। अब त्यो मर्दैन, यो त सानो ल्याए पनि बाँच्छ, यो सानो हाँगा पनि बाँच्छ है साथीहरू। ए मल त कम्पोस्ट मलले त के त भव्य हुन्छ नि। यो फुल्ने नि होइन, यसलाई काटिदिन्छ नि, यो अहिले फुल्दैन। सदाबहार फुल्ने भनेर ल्याए हो, तर फुलेन क्या जाडोले, चिसोले क्या, एकदम चिसो छ नि त। फुललाई त एकदम घाम पर्नुपर्ने हो, हाम्रोमा चाहिँ त्यति घाम आउँदैन क्या है, घरै घरले छेकेर के गर्नु। भयो मेरो यति हो, अब सबै काम सिद्धियो मेरो चाहिँ साथीहरू। मेरो साथीभाइहरूले नि राम्ररी हेरेर मैले जस्तै गर्नु होला यसरी। अनि घर झिलिली भएपछि कति आनन्द, स्वर्ग जस्तो हुन्छ। मेरो गाउँ स्वर्ग जस्तो, मेरो घर स्वर्ग जस्तो भयो भने कहीँ जानु मन लाग्दैन नि साथीहरू। यस्तो हो पारा, देखो न गाइस, देखो त, यसरी रोप्ने हो है साथीहरू। थरी थरीको फुलहरू रोपेर देखाउनु पर्यो मेरो साथीभाइलाई, इष्टमित्रलाई। यस्तो गरिराख्ने, यसलाई पनि यस्तै एउटा ल्याउने। ए यसमा नि हुन्छ नि बिचरा।
यी कछुवा है साथीहरू, मेरो कछुवा। कछुवालाई चाहिँ यो रोपिदिनु पर्यो, के हुँदो रहेछ। ल यी चाहिन्छ भने आउनुहोस् है साथीहरू। यी कछुवा, कछुवामा रोपिदिएको। यसको पातहरू कुल्चेपछि बढ्दैन क्या, यसलाई कुल्चिनु हुँदैन, पात के अरे माटोले भेट्नु नै हुँदैन, कुहिन्छ। ल कछुवामा रोपिदिएँ मैले इन्डोर। यो रोपिदिन्छु। यो चाहिँ जाडो महिनामा खुम्रिन्छ, गर्मी महिनामा पिङ्क कलरको यस्तै फुल्छ है साथीहरू। यो चाहिँ यो पानी फुल, यसलाई चाहिँ अब पानी फुल हो, बर्खामा हुने भनेपछि पानी फुल, पानीको झरीमा पनि राम्रो हुन्छ क्या यो। ल पानी हाल्छु अब एकछिनमा, यो सबैमा म पानी हाल्छु है साथीहरू। यो जम्मैमा म पानी हाल्छु लस्करै राखेर, अनि हजुर हेर्दै जानु होला। ल साथीहरू, यो जरा भएको जतिलाई चाहिँ हड्डी मल र पिना अनि चौलानी पानी यो जम्मा गरेर राखेको मैले होइन, यस्तो हल्लाउनुपर्छ पहिले, अनि यसरी हाल्नुपर्छ है साथीहरू। यो जरा भएको हो है, यो जरा भएकोलाई चाहिँ यसरी हालिदिने, यो मल राम्रो हुन्छ होइन। अनि यसलाई पनि हालिदिने, जरा छ नि त यसको, अनि यसलाई पनि हालिदिने अलिअलि, यसलाई पनि हालिदिने, जरा भएको जतिलाई हालिदिनुपर्छ कि। बिरुवा सानोलाई चाहिँ हाल्नु हुँदैन है साथीहरू, सानो बिरुवा भएकोलाई चाहिँ हाल्नु हुँदैन। यसलाई पनि जरा छ, यसलाई नि हालिदिन्छु। ल म हालिसकेँ। अब म साथीहरू हेर्नु न, मेरो कस्तो राम्रो क्युट पानी हाल्ने भाँडा, हेर्नु त। यसलाई यसरी अलिअलि भिट्ने गरेर हालिदिने, यस्तो गरेर आकाशबाट पानी आए जस्तो झर्ना झरिरहेछ। ए हेर्नुहोस् त कस्तो राम्रो। ल भाँडा पनि क्युट भेटेर, भाँडा पनि क्युट, मान्छे पनि क्युट।
अरे तुम हुस्न परी, तुम जाने जहां, तुम सबसे हसीं, तुम सबसे जवां।
हेर्नुहोस्, मान्छे क्युट छैन त साथीहरू? मान्छे बेसरी क्युट छ, बुढी मात्रै भएको हो।
कैसा लगा मेरा मजाक?
आहा, हालिसकेँ ल साथीहरू मैले। यसलाई चाहिँ धेरै हाल्नु पर्दैन, सिसै छ। ल साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो हेरेर? लाइक, कमेन्ट, सब्सक्राइब सबै थोक गरिदिनुहोस्। मेरो देश विदेश हुने साथीभाइले चाहिँ हेरेर माया गरिदिनुहोस् है। See you next vlog साथी, नमस्कार।